ल निबुलाई चाहिँ यहाँ खेल्न पर्यो। खास निबु चाहिँ अझै के चढ्ने भनेको, निबुले अझै कार चढ्ने भनेको त्यो नपाएर हो, एकछिन वेटिङमा छ। सो यो ट्रेन चढेपछि फेरि कारमा खेलाउँछु निबुलाई है त। हस्। Happy birthday to you, happy birthday to you, happy birthday dear भाइ, happy birthday to you.
Hello and नमस्ते एभ्रिवान, मेरो भिडियोमा हजुर सम्पूर्णलाई स्वागत छ। अहिले चाहिँ भएको छ साँझको 6:30 बजे र हामीहरू डिनरको लागि भनेर बाहिर निस्किसकेको छौँ। अन्तिमसम्म हेर्दै गर्नुहोला भिडियो।
हाई गाइस, हामी चाहिँ जाँदैछौँ आज Pacific Mall. Here's our birthday boy. आयो कि आएन थाहा भएन। र यहाँ हुनुहुन्छ हाम्रो श्रीमानजी, चट लगाएर चलाउँदै गाडी। यतातिर भाइ आजको हाम्रो बर्थडे बोय। हामीले आज पार्टी खेलाउनु लाग्ने रे। अनि मेरो छोरो हाई गरिदिनुहोस्। हाई गेट बोय।
यहाँतिर फुलहरू लानु लागेको छैन, यस्तो घाँस छ।
ल। अनि अब चाहिँ हामी आइसक्नु लाग्यौँ सुभाष नगर पेसिफिक मलमा। आज हामी जाने हो पाइरेट्स अफ ग्रिल होइन, त्यहाँ जाने हो। आज हाम्रो फर्स्ट टाइम हो सबैको।
Pirates of Caribbean.
So के कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला, अन्तिमसम्म साथ र सपोर्ट देखाउँदै गर्नुहोला है त। ल गाइज, हामी चाहिँ आयौँ सुभाष नगर। यतातिर छ कस्तुरी ज्वेलर्स, कसैलाई सुन चाहिएमा यहाँ आउनुहोला, दामी दामी पाइन्छ, तर अहिलेसम्म गएको छैन। ल ल, हामीहरू चाहिँ आयौँ पेसिफिक मल। निबु खुसी हुनुभयो हजुर?
ओ भाइ, पार्किङ नपाइरहेको, यहाँ बाहिर राखेको हेर सुस, यहाँ हेर न।
त्यही त नि, के गर्ने हो,
ए यार,
पार्किङ पनि पाउने हो कि नै। यहाँ पेसिफिक मात्रै देखियो यहाँ बल्ल।
पेसिफिक मलमा चाहिँ बच्चाहरूको लागि एकदमै धेरै धेरै गेम्सहरू रहेछ कि त्यहाँ। अनि त्यसपछि त अब बाबुले देखिहाल्यो झ्यालबाट। अनि एकदमै ट्राफिक जाम थियो कि, भिड, पार्किङको लागि चाहिँ एकदमै भिड थियो। सो मैले चाहिँ बरु त्यो वेट गर्नुभन्दा मैले बाबुलाई लगेर खेलाउँदै गर्छु भनेर म र बाबु चाहिँ निस्कियौँ। र अहिले चाहिँ यहाँ यस उस कार चलाउन भनेर हामीहरू चाहिँ यहाँ गइसक्यौँ र टिकट लिएर अहिले चाहिँ निबु र म चट्ट लाएर बसेर हामीहरू इन्जोय गरिरहेका छौँ। अनि आफ्नो पापाले चलाएको देख्ने भएर चाहिँ स्टेरिङ एकदम मजाले घुमाइरहेको छ कि उसले। अनि गर्मी चाहिँ बाहिर एकदमै गर्मी थियो, तर पनि बच्चा एकदमै खुसी भएको देखेर मलाई पनि खुसी लाग्यो।
हाई, ल स्माइल गरिदेऊ नि त। ल यसरी हाई, हाँस्दै स्माइल गरेर ल। ल तिमी त हेरिदेऊ ल, हाई गरिदेऊ ल। निबु डर लाग्छ यतातिर हो र? मलाई सिम्पल सिम्पल मात्रै मनपर्छ है। उहाँ हेर्नु कति, ओहो त्यहाँ हेर त कत्रो खेला स्विङ गरे नि।
अहिले चाहिँ हामीहरू टोय ट्रेनमा निबुसँग खेल्दै, यता निबु हाई गरिदिनुहोस् ल, हाई। अनि यता चाहिँ डबल डेकर बस छ। ल अब एकछिनपछि यो हिँड्छ ट्रेन। यहाँ गेम्सहरू मजाले खेलिरहेछ। म चाहिँ हामी निबु र म चाहिँ भाइ र अरुणलाई वेट गर्दैछौँ किनकि उहाँहरू पार्किङको लागि जानुभएको छ। सो हामीहरू त्यही बेलामा निबुलाई खेलाइरहेको मैले यहाँ। ल निबु चाहिँ एकदम खुसी। खास निबु चाहिँ अझै के चढ्ने भनेको, निबुले अझै कार चढ्ने भनेको त्यो नपाएर हो, एकछिन वेटिङमा छ। सो यो ट्रेन चढेपछि फेरि कारमा खेलाउँछु निबुलाई है त। हस्।
बैठ ही जाते अब।
ए ह्याप्पी भयो? ल गुड बोय। यता हेरिदेऊ ल, हेर्नुहोस् निबु र म चाहिँ ट्रेनमा इन्जोय गर्दैछौँ है। ल हामी चाहिँ ह्याप्पी ह्याप्पी मम्मा र छोरा हो। ये
अघि नै निबुले पनि भनिसक्यो, उसलाई चाहिँ खासै एकदमै कार खेलाउन मन लाग्थ्यो खासमा, तर त्यो चाहिँ कति 20-25 मिनट्सको वेटिङ, अरूहरू पहिले नै टिकट काटेर आइसक्नु भयो रहेछ, बसिसक्नु भएको थियो अरे। सो एकदम वेटिङमा भएको भएर तबसम्म चाहिँ मैले त्यो अहिलेको गेम पहिला सुरु र अहिले चाहिँ यो टोय ट्रेनमा बसालेँ निबुलाई। त्यही पनि बाबु खुसी नै भयो, तर उसको मनमा चाहिँ अझै पनि कार खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ भएको थियो कि। सो मैले चाहिँ अझै उ गर्दैछु, इनकेस टाइम पाएँ भने चाहिँ खेलाउँछु भन्ने सोचेको थिएँ। अनि यहाँ अरुणहरू अझै आउनुभएको थिएन, फोन चाहिँ भएको थियो। अब हामीहरू चाहिँ पार्किङ गरेर निस्क्यौँ भनेर। सो मैले चाहिँ हजुरहरूलाई यहाँको एकदम राम्रो राम्रो दृश्य देखाइदिएको छु। एकदम राम्रो राम्रो स्टलहरू थियो, सामानहरू पनि एकदम धेरै। सो म चाहिँ हजुरलाई त्यो पनि देखाएँ। र यो हाम्रो टोय ट्रेन चाहिँ एकदमै लामो थियो।
आ जाऊ।
ल भेट भयो हाम्रो। ल्याउनु मेरो पर्स, जाम पासो खाना खान जाम है।
दीप अब खाना खाने दीप खेलेन र टाइम खतम भयो। कति भयो
यो भन्दा अझ माथि
होला? हो, बहुत बढी होगी। आजा आजा, चल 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 चल। मैले त्यस्तो त्यहाँ कोरियन पनि खोलेको यहाँ त ठाउँै थिएन।
यहाँ जाने हो हामी। यहाँ निबु र उसको पापा।
फाइनली हामीहरू चाहिँ पाइरेट्स अफ ग्रिलमा आइसकेको छौँ र यहाँ चाहिँ भाइले पहिले नै रिजर्भेसन गरेर राख्न सक्नुभएको थियो।
हाई। ल ल हाम्रो बर्थडे बोय here.
Live काउन्टरमा के भन्दा म्यागी, पालक पत्ता चाट, म्यागीको खै त्यहाँ।
सुन्नु न, ल ह्याप्पी बर्थडे मामा।
ह्याप्पी बर्थडे मामा। वाह,
सिम्पल मामाको लागि निबुको तर्फबाट बेन्टो केक। ल मामालाई देऊ।
उतै पिस मत डालना, ठीक है? वो पीस नहीं काटना।
Happy birthday to you, happy birthday to you, happy birthday dear भाइ, ह्याप्पी बर्थडे टु you. ल खानु आफै पहिला सुरु। निबु खुलाइदेऊ।
पहिला निम खुवाइदियो मामालाई।
गुड बोय। तिमी खाऊ अब। ल ल भाइलाई खुलाइदिनु भयो।
आफ्नो तर्फबाट हो के फेरि।
त्यो सानो चम्मच निउलाई दिनु भाइ। काटेर निउलाई। निउ सेक खाने हो?
यो रोस्ट होइन नि इबु, यो फिस रहेछ।
फिस हो, फिस।
आउने बित्तिकै हामीहरू चाहिँ केक काट्यौँ र अहिले चाहिँ स्न्याक्सहरू पनि हाम्रो प्लेटमा सर्भ भइसकेको छ र यहाँ स्विट कर्नहरू आइसक्यो। अनि आस्ते आस्ते सबै मिठो मिठो खानेकुराहरू चाहिँ आउँदैछ र यतातिर छ हाम्रो मिठो यमी पाउभाजी।
कस्तो अरू फिस हो?
यमी है, क्रिस्पी के सफ्ट।
ल निबु पनि खाइदिनुहोस् न तर मोमो। भाइ मिठो लाग्छ?
मोमो।
चिकन मोमो। पिरो रहेछ।
पाउभाजी पिरो छ मोमो। चटनी पिरो छ के?
पिरो रहेछ यो।
पाइनएप्पल होइन?
मिठो है।
यतातिर चाहिँ हाम्रो चिकन टिक्का, त्यसपछि मटन काठी रोलहरू चाहिँ आइसकेको छ। अनि एकदमै सफ्ट, टेन्डर, जुसी, यस्तो यम्मी थियो सबै चिजहरू। अनि हामी अहिलेसम्म गएको भरिमा चाहिँ एकदमै मिठो कि यो खानेकुरा। र यो चाहिँ स्पेसल डिस रहेछ, मसरुममा चाहिँ फिलिङ गरेको भित्रबाट। यो पनि एकदमै क्रिस्पी अनि एकदमै यम्मी थियो। अनि यतातिर चाहिँ पालक पत्ता चाट, this was also yummy.
यो ब्रेड।
खाऊ ल, हाले यो।
कस्तो मिठाई पाइनएप्पल होइन?
तिम्रो लागि मैले खिचिदिउँ यो ग्रिल आइटमहरू।
हजुर, म खिचेँ भर्खरै।
यो नि मिठो रहेछ। निउ त पिजन है, पिजन। यहाँ भाइले खाँदै। मोमोलाई के भन्छ, डिमसुम भन्छ के? अँ, डिमसुम।
डिमसुम त पिरो रहेछ।
महँगोवाला रेस्टुरेन्टमा डिमसुम भन्छ भाइ, अनि सानो सानो रेस्टुरेन्टमा चाहिँ मोमो।
डम्पलिङ।
निबु र पापा कहाँ जाने? तो आए के गर्न? माम खाने अब? किन? के खाएको? खाऊ। यहाँ कोल्ड ड्रिङ्क छ तिम्रो त। यहाँ हेर्न, आइसी सोडा हेर्न यहाँ।
म चाहिँ अहिले आएँ खाना लिनको लागि भनेर। सो यहाँ देखाउँदैछु मैले गुलाब जामुन, अनि यो चाहिँ मुङ दाल हलुवा, कस्तो मिठो थिएन, धेरै गुलियो थियो। फ्रुट्सहरू छ, त्यसपछि यतातिर चाहिँ सुपहरू छ, त्यसपछि स्प्राउटहरू, अनि त्यहाँबाट चना, पास्ता, एन्ड then यो स्यालेडहरू छ मजाले मिक्स गरेको। अनि मेन कोर्स पनि अरू ठाउँमा चाहिँ ठिकै एभरेज लाग्छ, तर यहाँ चाहिँ एकदमै मिठो, यस्तो यम्मी लागेको थियो हामीलाई। अनि मटनहरू पनि एकदम सफ्ट कि सफ्ट, चिकन चाहिँ ठिकै ठिकै थियो, अलिक मसला बढी थियो। अनि बिरयानी पनि मैले लिएको थिएँ, बिरयानी पनि एकदम मिठो थियो। अनि रोटीहरू भयो, एकदमै सफ्ट यम्मी एज युजुअल। निबोले चाहिँ फ्रुट्सहरू खाँदै थियो र पछि चाहिँ मसँग बिरयानी खायो मजाले।
अनि बिरयानी पनि एकदमै उसकी सफ्ट कि एकदमै। हामीले खाना खाँदै गर्दाखेरि चाहिँ भाइको लागि एउटा बेन्टो केक पनि आयो यहीँ रेस्टुरेन्टको तर्फबाट। सो हामीहरूले चाहिँ अब खाना खाएर भएपछि केक काट्छौँ।
Once again, happy birthday to you.
Happy birthday to dear mama.
Happy birthday to you.
एकदमै मिठो खाना खाएर पनि हामीहरूले सकिसक्यौँ र अब चाहिँ हामीहरू बिलिङ गरेर निस्किनेछौँ यहाँबाट। अनि त्यसपछि बाबुलाई एकचोटि खुला छ भने फेरि कार चलाउन भनेर उसले मन गरेको भएर हामीहरूले त्यहाँ लग्नेछौँ। भिडियो हेर्दै गर्नुहोला, अझै पनि बाँकी नै छ।
खोल।
Yes, ल गो। वाह।
वाह, कस्तो लाइट बलेछ नि त। ढोका
ल, बन्द गर। या।
आपको चलाना है ना? हाँ, ठीक है। अच्छा, स्लिप। अर्जुन भैया।
चले भैया भन। चले सर भन।
लाइट कस्तो मजा चले यार। क्या बोलूं?
रेडी।
बाई। निबु, ए निबु, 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 निबु। ये कहाँ हेरेको? मजा आयो? हाँ?
150 रुपिसमा 5 मिनटसम्म चाहिँ यो कार चाहिँ चलाउन पाउँदो रहेछ। रिमोट कन्ट्रोल कार हो यो चाहिँ। सो अनि के भन्छ अरे, लगभग यहाँ यो मलको चाहिँ तीन राउन्ड भनौँ न, यो स्टलहरूको चाहिँ तीन राउन्ड मजाले घुम्दो रहेछ। यहाँ निबुले चाहिँ आफैले अझै त्यो देखाएर यस्तो खुसी भयो नि बाबु। उसलाई चाहिँ अब त्यहाँ एकदम मन लागिरहेको थियो कि खाना खाँदा पनि हामीहरूले चाहिँ उसले त्यही नै सोचिरहेको थियो। र फाइनली उसको चाहिँ खेलेर पनि सकिसक्यो र अब चाहिँ हामीहरू यहाँबाट निस्किन्छौँ अनि त्यहाँबाट जान्छौँ हामीहरू चाहिँ तल पार्किङमा। त्यसपछि अब सर्लक्क लगाएर घर जाने।
ए ल गाइज, हामी चाहिँ पार्किङ एरियाबाट अब जान लाग्यौँ घरतिर।
फाइनली गाडी भेटायो भन न।
फाइनली गाडी भेटायो।
गाडीको।
ल, अब चाहिँ हामीहरू यहाँ पानी पिएर जान्छौँ। गाइज, हामीहरू चाहिँ अब यहाँबाट निस्किन लागेको। बर्थडे चाहिँ एकदमै रमाइलोसँग मनायौँ हामीहरूले। पछाडि हेर्न सक्नुहुन्छ, भाइहरू अरुण हुनुहुन्छ। अनि हामीहरू चाहिँ यहाँ पेसिफिक मल आएको थियौँ। मैले बिहान अघि नै, सरी, इन्ट्रोमै भनेको थिएँ। So it was fun. अनि भिडियो हेरेर के कस्तो लाग्छ, प्रतिक्रिया दिन नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला भन्दै, thank you so much guys for watching my video. Keep loving, keep supporting. Love you all. Bye.